अहिले रेस्टुरेन्टहरू छ यो त सबै। अहिले त क्लक टावर चाहिँ होइन, यो चाहिँ चर्चको टावर हो। दुईवटा बेल त देख्दैछ त्यहाँनिर। यो चाहिँ अलाउद्दिन रेस्टुरेन्ट रहेछ, 1967मा बनाएको होला, त्यही कारण 1967 लेखिरहेको छ। यो जाफा सिटी चाहिँ एकदम ओल्डेस्ट सिटी अरे यहाँको इजरायलको, र त्यही भएर यहाँनिर यो आर्किटेक्चरहरू है, यो बनावटहरू, बिल्डिङको बनावटहरू एकदम पुरानो खालको छ। यहाँ त त्यति छैन, अलिक उतापट्टि अझै यो जाफा सिटी चाहिँ उतापट्टि पर्छ है, यो अर्को साइडपट्टि। यहाँ माथि चाहिँ पार्क छ, त्यो पार्कमा पनि अहिले म लानेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। त्यही भएर यहाँनिर कतिवटा बिल्डिङहरू चाहिँ एकदम पुरानो स्टाइलको छ, उहिलेको। यहाँदेखि माथि चाहिँ पार्क रहेछ यो उकालो है। र कोही यतानिर घुम्नु आउनुभयो भने वासरुम खोज्नुभयो भने चाहिँ वासरुम चाहिँ यहाँनिर छ है, जाफामा चाहिँ। वासरुम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है यहाँ घुम्नु आउनेलाई, किनभने अब सबैलाई त्यही समस्या हो, पानी र टोइलेट बाथरुमको समस्या हुन्छ होइन। यहाँनिर चाहिँ सेन्ट पिटर्स मोनास्ट्री रहेछ है। हामी त मोनास्ट्री गुम्बालाई भन्छौँ, अब यहाँनिर यो क्रिस्चियनिटीमा होला, अब मोनास्ट्री भनेको पनि टाइप अफ टेम्पल भनौँ न है, यहाँ रहेछ। र यहाँदेखि यहाँनिर चाहिँ चर्च छ, सेन्ट पिटर्स चर्च यहाँनिर रहेछ है। यो अघिको चाहिँ सेन्ट पिटर्स मोनास्ट्री भयो है, यो चाहिँ सेन्ट पिटर्स चर्च रहेछ, रोमन क्याथोलिक चर्च रहेछ। यो चर्चको पनि म तपाईँहरूलाई भिडियो देखाउँछु फुल। यहाँ माथि टावर छ यहाँ माथि हेर्नु, यहाँनिर भ्यू एकदम राम्रो छ यहाँनिर है। यो सब यी पुरानो पुरानो बिल्डिङहरू, पुरानो आर्किटेक्चरहरू छ यहाँनिर। अहिले रेस्टुरेन्टहरू छ यो त सबै। अहिले त यहाँनिर टावर हेर्नुहोस् नि, क्लक टावर भनौँ न है, तर यो क्लक टावर चाहिँ होइन, यो चाहिँ चर्चको टावर हो। यहाँनिर बेल बज्छ, त्यो दुईवटा बेल त देख्दैछ त्यहाँनिर, माथि घडी पनि रहेछ, सायद चारवटा छ होला बेल, चारैपट्टि होला, उतापट्टि त देखेको छैन। योहरू चाहिँ सब रेस्टुरेन्टहरू।